हैन, नेपाली जनताले बुझ्ने चाहिँ कहिले हो? कसैले यता पछारेको छ, कसैले उता पछारेको छ, जसले जता पछारे पनि हुने, जसले जे भने पनि हुने। हैन, नेपाली जनताले बुझ्ने चाहिँ कहिले हो? नेपालमा जनसंख्या भन्दा पनि धेरै आन्दोलन हुने भएको छ। हैन, दुर्गा प्रसाईलाई कुन कुरामा चित्त बुझेन र फेरि मंसिरको 7 गते आन्दोलन गर्ने घोषणा गरिरहेका छन्। नेपाली जनता फेरि जसले जता भन्यो, जसले जे भन्यो त्यसकै पछाडि त्यसकै विश्वास गरिरहेका छन्। दुर्गा प्रसाई भन्छन्, हामीले गर्ने आन्दोलन एकदमै शान्त र साइलेन्स तरिकाले अगाडि बढाउँछौँ। पहिला यो भनाइ सुनौ।
हाम्रो आन्दोलन मङ्सिर 7 गतेदेखि हुन्छ। मङ्सिर 7 गते आज मैले भन्नै पर्यो, किनभने बीचबीचमा मान्छे कन्फ्युज भए। तपाईँहरूले सहयोग गर्नु पर्यो यो आन्दोलनमा। यो आन्दोलन हामी बन्दुक बारुद बोकेर आउने आन्दोलन, सिंहदरबारमा आगो लाउने, मान्छेका घरहरू जलाउने, नेपाली नागरिकहरूका घर जलाउने अनि व्यापार व्यवसाय जुन बिजनेस हाउसहरूमा तोड्ने हाम्रो आन्दोलन होइन। हाम्रो आन्दोलन भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रा 14 अञ्चल 75 वटा जिल्ला 165 नै क्षेत्र तपाईँको बन्द हुन्छ। हामीले बन्द आह्वान गरेका छौँ। हाम्रो आन्दोलन मङ्सिर 7 गतेदेखि हुन्छ। मङ्सिर 7 गते आज मैले भन्नै पर्यो, किनभने बीचबीचमा मान्छे कन्फ्युज भए। किनभने किन मङ्सिर 7मा भनेदेखि मङ्सिर 7 भनेको के भने दिल्लीमा 12 बुँदे सम्झौता भएको थियो दल र माओवादी, त्यतिखेरको माओवादीसँग, विद्रोही शक्तिसँग। त्यही 12 बुँदे सहमतिको कारणले गर्दाखेरि आज देशमा राज संस्था गयो, हिन्दू अधिराज्य गयो, सब कुरो गए, नेपाली नागरिक पनि विदेश गए। आज सबै देश खाली भएर विदेशीहरूको षड्यन्त्रमा परेर आज विदेशीहरूकै इसारामा चल्ने, त्यसमा पनि एनजिओ र आइएनजिओका सरकारहरू आए यहाँ, एनजिओ र आइएनजिओले चलाएका, यो तपाईँहरूले सबैले बुझ्नु भएको छ। त्यसले गर्दाखेरि हामी आज खास गरेर हाम्रो अभियान दुर्गा प्रसाईले चलाउँदै गरेको राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान, यो पशुपति जोगाउने अभियान हो, यो माता दुर्गालाई जोगाउने अभियान हो। र मैले कुरा पनि त्यही राखेँ, कस्तो हुन्छ भन्दै हुनुहुन्थ्यो, आन्दोलन भनेको त्यस्तै हुन्छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द हुन्छ। भोलि ती पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द हुँदै गरेका बेलामा कसैले बन्द उल्लङ्घन गर्छ, दोकान खोल्छ भने त्यो तोडफोड भयो, गाडी फुटायो, आगो लगायो भने त्यसको जवाबदेही हाम्रो अभियान हुँदैन। होइन, सरकारले वार्ताको लागि आह्वान गर्यो भनेर मिडियामै आयो, मलाई थुन्ने कुरा पनि मिडियामै आयो, होइन? कुरा बुझ्नु भएन? अब अहिलेसम्म पक्रिन पुलिस पनि आउँदैन, वार्ता गर्न सरकार पनि बोलाउँदैन। हामी अघि बढेका छौँ।
दुर्गा प्रसाईको यो भनाइ सुनिसक्नुभयो। तपाईलाई के लाग्छ, दुर्गा प्रसाईले गर्न लागेको आन्दोलन मंसिर 7 गतेको साइलेन्स तरिकाले अगाडि बढ्छ होला कि भाइलेन्स तरिकाले? तपाईलाई के लाग्छ कि जेनजी पुस्ताको जस्तै सुरु सुरुमा साइलेन्स र बीचमा गएर भाइलेन्स तरिकाले अगाडि बढ्छ होला? मनमा लागेका कुराहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। दुर्गा प्रसाईले गरेको आन्दोलन साइलेन्स तरिकाले र शान्त तरिकाले अगाडि बढ्यो भने त राम्रो, तर दुर्गा प्रसाईले गरेको आन्दोलन पनि भाइलेन्स तरिकाले अगाडि बढ्यो भने यसको जिम्मा कसले लिन्छ?